चितलाङ रिजोर्ट चाहिँ हामीले अघिल्लो दिन नै बुकिङ गरेका थियौँ। यो बिल्डिङ एक तलाको छ रिसेप्सन। यो आइडिया मलाई एकदमै मन पर्यो। अगाडि नै रहेछ ढुङ्गाको र काठको एकदमै राम्रो कम्बिनेसन यो रिसेप्सन हो। र अब हामी रुम टुर गर्न जाँदैछौँ है त। हामीले टपको रुम लिएका थियौँ। यो चाहिँ हामीलाई 7000 परेको थियो त्यतिखेर। कुनै पनि रुममा फर्स्टमा हामी चेक गर्छौँ बाथरुम। बाथरुममा सरसर्ती हेर्दाखेरि एकदमै सफा नै देखियो। बाथरुमको बेसिन चेक गरौँ, लेफ्ट ओके, त्यस पछाडि राइट पनि ओके। र यहाँ दुईवटा साबुन रहेछ, दुई packet, okay for husband and for wife. अनि त्यस पछाडि टिस्यु पेपर, त्यस पछाडि टुथपेस्ट, त्यस पछाडि अरू सबै सफा नै छ। र सावर चाहिँ अलिकति पुरानो स्टाइलको डिजाइनको रहेछ, तैपनि यसले काम गर्छ। त्यस पछाडि अब रुम चाहिँ एकदमै राम्रो छ। यसको कम्बिनेसन पार्केटिङ गरेको र रुम पनि स्पेसियस नै छ, तर बस्ने कुर्सी र टेबल चाहिँ यहाँ हामीले पाएनौँ। अब हामीले यो के के रहेछ कपडाहरू राख्ने स्पेस भनेर हेर्दैछौँ। यहाँ चाहिँ दुईवटा पिल्लोहरू रहेछ, यो पनि ठिकै छ, एउटा कपालको लागि यति स्पेस ठिकै हो। त्यस पछाडि सबै रिजोर्ट होटलमा हुनैपर्ने एमिनिटिजहरू रहेछ, तर यसमा तिनवटा कप चाहिँ किन भन्ने बुझिएन। त्यस पछाडि साइडमा बेड साइडमा के छ? बेड साइडमा एकदमै नेचुरल फ्लावर, एकदमै राम्रो लाग्यो मलाई यो चाहिँ। र रुमबाट देखिने भ्यू चाहिँ चितलाङको गाउँ खेतबारी जस्तो पनि। यो चितलाङको विशेषता भनेकै एकदमै गाउँ र सहरको मिक्स टाइपको, मोडर्न हुँदै गरेको तर पुरै नभएको। रुमको कम्प्लिट टुर पछि हेलो वाइफी।
म चाहिँ बाहिर बसेर रेस्ट गरिरहेको थिएँ। भर्खरै गएको बाइकमा त्यत्रो अफरोड बाटो थकै लागिरहेको थियो।